थाहा सञ्चार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा कुल तामाङसँगै
संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशनबाट एकसाथ प्रसारण भइरहेको छ।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
सडकमा राजतन्त्रको नारा घन्कर्दै गणतन्त्र पक्षधरको प्रतिकार, राष्ट्रपति पौडेललाई पदीय मर्यादा नभुल्न एमालेको चेतावनी।
रासोपा सभापति लामिछानेलाई नयाँ जङ्गबहादुरको आवश्यकता, नेताहरूले आफन्तलाई भागबण्डा गरेर देश डुबाएको आरोप।
नुवाकोटको ककनीकी 121 वर्षीय बाटुलीको निधन, विश्वकै ज्येष्ठ नागरिक घोषणा गर्ने पहल मात्रै।
पाकिस्तानी पूर्व प्रधानमन्त्री खान दम्पतिलाई 7 वर्षको जेल सजाय, गैर इस्लामिक विवाह गरेको मुद्दामा दोषी ठहर।
र प्रधानमन्त्री कप क्रिकेटको उपाधि पुलिसलाई, त्रिभुवन आर्मी पहिलो पटक आहारारा गोल्ड कपको च्याम्पियन।
सञ्चार नेटवर्कमा समाचार अब विस्तारमा। देशमा आन्दोलनको मौसम चलेको छ। राजतन्त्र ल्याउने र गणतन्त्र फाल्नेदेखि मिटर ब्याज पीडित सहकारी ठगी विरुद्ध आन्दोलन चलिरहेको छ। मिटर ब्याज पीडितहरूको एक समूहले झापा र कञ्चनपुरदेखि काठमाडौँसम्म पैदल यात्रा सुरु गरेका छन्। मिटर ब्याज र ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिको अगुवाईमा मिटर ब्याज पीडितहरूले सुरु गरेको पैदल यात्रालाई मिटर ब्याज विरुद्ध न्याय मार्च नाम दिइएको छ। सरकारले मिटर ब्याज समस्या समाधान गर्न भन्दै 2079 चैत 20 गते गौरीबहादुर कार्की नेतृत्वमा जाँचबुझ आयोग समेत बनाएको थियो। जाँचबुझ आयोगले काम सकेर प्रतिवेदन समेत सरकारलाई बुझाइसकेको छ। तर आफूहरूको माग अझै पूरा नभएको भन्दै मिटर ब्याज पीडितहरूले न्याय मार्च नै सुरु गरेका हुन्। सहकारीबाट ठगिएका बचतकर्ताहरूको आन्दोलन जारी छ। विभिन्न नाममा प्राय आन्दोलन भइरहेको छ। मङ्सिर 7 गते नै राजा ल्याउने भनेर आन्दोलन गरेका दुर्गा प्रसाई केही महिनाको शक्ति सञ्चयपछि फेरि सडकमा नारा घन्काउन थाल्नु भएको छ। प्रसाईले रोजगारी नपाएर रन्थनिएका युवाहरूलाई सडकमा नारा लगाउन निम्तो दिइरहनु भएको छ। ब्याङ्क तथा वित्तीय संस्थाबाट लिएको ऋण तिर्नु नपरोस् भन्ने ध्येय रहे पनि प्रसाईले चियानमा पुगेको राजतन्त्र फर्काउने नारा घन्काउन छोड्नु भएको छैन।
राजाले आफ्नो बच्चा सम्झेर, राजा भनेको त गार्जेन हो, राजाले बच्चा सम्झेर तपाईहरुलाई माफ गरिदिनुहुन्छ। किनभने केपी ओलीले मेरो हजुरबुवालाई मारेर जेल बस्दाखेरि 14 वर्ष पछाडि राजा वीरेन्द्रले आम माफी दिएर आज साँच्चै ती मुद्दा झापा जिल्ला अदालतमा छन्। उहाँले राजनीति गर्न नपाउने हो, तर त्यतिखेर राजा वीरेन्द्रले यही दरबारबाट आम माफी दिएर उहाँ आज प्रधानमन्त्री बन्नुभयो। त्यस कारणले गर्दाखेरि मान्छेबाट गल्ती हुन्छ, सरकारले महाराज धीराजले उहाँलाई माफ गर्नुहुन्छ। आउनुहोस्, म प्रचण्डज्यूलाई पनि आउनलाई आग्रह गर्छु।
काठमाडौँ नारायणहिटी दरबार सङ्ग्रहालय अगाडि हिन्दू राष्ट्रसहितको राज संस्था पुनर्स्थापना हुनुपर्ने माग राख्दै आज प्रदर्शन भएको हो। प्रसाई लगायत राज संस्था समर्थकहरूले राजा आऊ देश बचाऊ लगायतका नारा लगाएका थिए।
देशमा व्यवस्थाप्रति नै प्रश्न उठिरहेका बेला पूर्व राजा ज्ञानेन्द्र शाह मौकामा चौका हान्ने दाउ हेरेर सक्रिय बन्न थाल्नु भएको छ। देशमा राजा आउनै पर्ने मागसहित राप्रपा सहितका समूहले सडक र सामाजिक सञ्जाल तताइरहेका बेला गणतन्त्र पक्षधरहरू पनि प्रतिकारमा उत्रिएका छन्। केही दिन अगाडि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले धेरै चुरीफुरी नदेखाउन पूर्व राजा ज्ञानेन्द्र शाहलाई चेतावनी दिनुभएको थियो। आज एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजालाई चुनाव लडेर देखाउन चुनौती दिनुभएको छ। ललितपुरमा आयोजित एक कार्यक्रममा उहाँले राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने र मुलुक राम्ररी चलाउन सकेनन् भन्ने लागेको भए नेता भई चुनाव जितेर प्रधानमन्त्री बन्दै देशको नेतृत्व लिन ज्ञानेन्द्रलाई सुझाव दिनुभएको हो।
यदि राज्य शासन प्रणाली ठिक ढङ्गले चलेको छैन भने, मुलुक राम्ररी चलाउन सकेका छैनन् भने नेता भएर आए हुन्छ, जनताको बीचमा भिजे हुन्छ, चुनाव जितेर आए हुन्छ, राम्रो प्रधानमन्त्रीको रूपमा देशलाई विकल्प दिए हुन्छ। प्रधानमन्त्री बन्न तपाईँ चाहनुहुन्छ भने तपाईँ आउनुहोस्, चुनावको मैदानमा आउनुहोस्।
देशमा शासन व्यवस्था विरुद्ध राजतन्त्र पक्षधरहरू जुर्मुराएकै समयमा संविधान अनुसार राजा फालेर राष्ट्रपतिको पदमा पुग्नुभएका रामचन्द्र पौडेल सर्वमान्य बन्न सक्नु भएको छैन। पौडेलले गठबन्धन दलको पक्षमा अभिव्यक्ति दिएको भन्दै प्रतिपक्षी नेकपा एमाले आफ्नो थान्कोमा बस्न सुझाएको छ। अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रपति पौडेललाई काङ्ग्रेसको प्रतिनिधि नबन्न चेतावनी नै दिनुभएको छ। पार्टी संसदीय दलको बैठकलाई सम्बोधन गर्दै ओलीले राष्ट्रपति पौडेल काङ्ग्रेस र गठबन्धनको प्रतिनिधिको रूपमा अगाडि बढिरहेको बताउँदै आफ्नो थान्कोमा बस्न चेतावनी दिनुभएको हो।
राष्ट्रपतिजी काङ्ग्रेस पल्टिने होइन, तपाईँ काङ्ग्रेसको प्रतिनिधि होइन, आफ्नो थान्कामा बस्नुहोस्, आफूले पाएको अधिकारको प्रयोग गर्नुहोस्, जथाभावी अधिकारको प्रयोग नगर्नु। गठबन्धनको प्रतिनिधि होइन राष्ट्रपतिज्यू, तपाईँ देशको प्रतिनिधि हो। त्यसकारण देशको प्रतिनिधिको हैसियतमा उहाँले काम गर्नुपर्छ।
राष्ट्रपति पौडेलले तनहुँमा भएको एक कार्यक्रममा गठबन्धनलाई भोट दिएर जिताएकोमा बधाई दिएको प्रति कटाक्ष गर्दै ओलीले संविधान भन्दा माथि हुने छुट राष्ट्रपतिलाई नरहेको दावी गर्नुभयो। संविधानको दायरा नाग्न खोज्दा राजतन्त्र अन्त्य भएको बताउँदै ओलीले पदीय हैसियतको ख्याल गर्न सुझाव समेत दिनुभएको छ।
हामीले राजालाई त संविधानभित्र ल्याएर संवैधानिक राजा भनेको संविधान अन्तर्गत चल्नुपर्ने, संविधान मान्दा माथि नहुने भन्ने गराएका थियौँ र त्यो दायरा नाग्दाखेरि राजतन्त्र समाप्त। संविधानको दायरा नाग्यो भने कसैको पनि बल हुँदैन। आज संवैधानिक जमाना हो यो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले नयाँ जङ्गबहादुरको आवश्यकता औँल्याउनु भएको छ। आज अर्घाखाँचीको सन्धिखर्कमा पार्टीले आयोजना गरेको जनसभालाई सम्बोधन गर्दै उहाँले जङ्गबहादुर जन्माएको उक्त ठाउँले नयाँ जङ्गबहादुर जन्माउनु पर्ने बताउनु भएको हो।
अहिले कसैलाई पनि डर कसको छ रासोपा बाहेक? केही चिज लिएर गयो भने यो समितिहरूमा पनि कुरा हुन्छ, है तेरिका यो रासोपाको सांसद आएपछि चाहिँ बर्बाद गर्छन् कि क्या हो भनेर पहिला पढ्दै नपढ्नेले दुईचोटि चारचोटि पढेर मात्र प्रस्तुत गर्ने अहिले चलन चलेको छ। किन रासोपाले त छोड्नेवाला छैन। सोभिताको फेला परेपछि त गयो, सुमनाको फेला परेपछि त गयो भनेपछि बडो ध्यान दिएर पढ्न थालेका छन् आजकल।
पार्टी स्थापना भएको छोटो समयमै संसदमा 21 जनाले प्रतिनिधित्व गरे पनि त्यो संख्या परिवर्तन देखाउने गरी काम गर्न कम भएको भन्दै त्यसका लागि आगामी चुनाव मार्फत बहुमत दिन आग्रह गर्नुभयो। सभापति लामिछानेले नेताहरूले आफन्तलाई भागबण्डा गरेर देश डुबाएको आरोप लगाउँदै अब ठूला दलका कुनै नेताले देश बनाउँछ भनेर विश्वास गर्न नसकिने दावी समेत गर्नुभयो।
हामीलाई त्यही पुरानो पार्टी पनि चाहिएको छ, अनि त्यही पुरानो पार्टी पनि नेता पनि चाहिएको छ, अनि भ्रष्टाचारको अन्त्य पनि हुनु परेको छ, सुशासन पनि चाहिएको छ, बाटोघाटो पनि बन्नु परेको छ, पर्यटक पनि चाहिएको छ, कृषकको हक हित पनि चाहिएको छ। उनीहरूबाट हुँदैन भनेर एक पटक हो र पटक पटक प्रमाणित गरिदिइसके, तपाईँ किन अझै उनैलाई रोज्नुहुन्छ? म यो कुरा बुझ्नै सकिरहेको छैन। सेटिङ मिलाउन नजान्नेहरू कोही बचेको भए बेग्लै कुरा हो, तर छातीमा दम भएको, आँट भएको अनुसन्धान गर्ने मान्छे आएको दिन औलामा गन्ने नेता पनि बच्दैनन् यो देशमा, म तपाईँलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु।
ठूला दलहरूसँग कुनै एजेन्डा नभएकाले पुष्पलाल बीपी मदनको नाम बेचेको तर आफूहरूले सुशासन र समृद्धिको एजेन्डालाई मात्र बोकेर हिँडेको उहाँले सुनाउनुभयो। बिहान अर्घखाँचीमा आयोजित पत्रकार सम्मेलनमा लामिछानेले सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता पुष्टि गर्न सरकारलाई चुनौती दिनुभएको थियो। आरोप लाग्दैमा प्रमाणित भए जसरी बुझ्ने परिपाटी बढेकाले रासोपा यस्ता आरोपबाट नडराउने उहाँले बताउनु भएको थियो।
यता सरकारले भने ल्याउने नीति तथा कार्यक्रममा अबदेखि जनताले पनि राय सुझाव दिन पाउने भएका छन्। नीति तथा कार्यक्रम र बजेटमा समेत जनताको सहभागिता गराउने उद्देश्यले सरकारले अध्यादेश नै ल्याएर नयाँ व्यवस्था गरेपछि अबदेखि बजेट निर्माण हुँदा जनताको राय सुझावले पनि ठाउँ पाउने सरकारको दावी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अर्थ मन्त्रालय र योजना आयोगले मात्रै बजेट तोक्ने परम्परा यसपटक आफूले तोडेको दावी सुनाउनु भएको छ।
यो वर्षदेखि अब हामी प्राथमिकताका साथ कहाँ बजेट केन्द्रित गर्ने हो, कहाँ बढी आवश्यकता हो, त्यो जनता र जनप्रतिनिधिहरूको राय सुझाव समेत लिएर मात्रै नेदो गर्छौं। अर्थ मन्त्रालयले मात्रै या योजना आयोगले मात्रै तोक्ने विगतको तरिका र एकचोटि तोकिसकेपछि कमा फुलस्टप पनि फेर्न नपाइने भन्ने परम्परा मैले तोडेको छु यो पटक।
रौतामाई गाउँपालिका भुट्टार उदयपुरको नवनिर्मित प्रशासकीय भवनको उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले देशको अर्थतन्त्र समेत अहिले बलियो अवस्थामा पुगेको दावी गर्नुभएको छ। नेपालको राज्यकोषमा विदेशी मुद्राको सञ्चित नेपालको इतिहासमै सबैभन्दा धेरै जम्मा भएको उहाँले सुनाउनु भएको छ।
अब नेपालको अर्थतन्त्र संकटमा भयानक भन्ने छैन। बाह्य सूचकहरू त धेरै राम्रा बनेका छन्। नेपालको इतिहासमा यति राम्रो कहिले पनि थिएन। विदेशी मुद्राको सञ्चित यति धेरै हाम्रो राज्य कोषमा कहिले पनि थिएन। राम्रो कुरा हो। पर्यटनहरू आउने क्रम पनि यो साल 10 वर्ष यताकै बढी आइपुगे। बिस्तारै राजस्व बढाउन थालिएको छ। हाम्रो चाहिँ रेमिटेन्स आउने क्रम झन्डै 30% बढ्यो।
नेपाल परिवेशमा भोलिबाट देशका केही ठाउँमा हिमपात र वर्षा हुने अनुमान लगायतका थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन विभागका कर्मचारी र प्रहरीबीच कुटाकुटी कुटाकुट भएको विषयमा अध्ययन गर्न गठित समितिको प्रतिवेदनप्रति प्रहरीले असन्तुष्टि जनाएको छ। अध्यागमन अधिकृत छायालाल मुक्तानलाई विमानस्थलबाट हटाएर विभागीय कारवाही गर्न सिफारिस गरिएको छ भने कुटपिट गर्ने असै सञ्जय तामाङलाई निलम्बन गरेर विभागीय कारवाही गर्न सिफारिस भएको छ। यही प्रतिवेदनमा असन्तुष्टि जनाउँदै विमानस्थल सुरक्षा प्रहरी डीआईजी अर्जुन चन्द ठकुरीले राजीनामा दिनुभएको हल्ला फैलिएको छ। उपत्यका प्रहरी कार्यालय र प्रधान कार्यालय भने चन्दले राजीनामा बुझाएको बारे बेखबर छन्। प्रतिवेदनमा सुरुमा चेकजाँच गर्ने प्रहरी जवान रवि रञ्जन गुप्तालाई पनि विभागीय कारवाही गर्न सिफारिस गरिएको छ। घटना भएको बेलाको close circuit CC camera footage र त्यसबेला आसपासमा रहेका अन्य अधिकृतहरूसँग समेत बयान लिएर छानबिनपछि कारवाहीका लागि सिफारिस गरिएको छ। प्रतिवेदनमा असन्तुष्टि जनाउँदै राजीनामा दिएको हल्ला भए पनि चन्दले भने व्यक्तिगत कारण देखाउँदै राजीनामा बुझाएको स्रोतले बताएको छ। घटना भएका दिन डीआईजी चन्द बिदामा बस्नु भएको थियो। प्रहरी प्रधान कार्यालयले भने चन्दले राजीनामा दिएको पुष्टि गरेको छैन।
नुवाकोटको ककनी गाउँपालिका 8 निवासी 121 वर्षीय बाटुली लामिछानेको आज निधन भएको छ। श्वास प्रश्वासमा समस्या भएसँगै उपचारका क्रममा उहाँको घरमै निधन भएको आफन्त उद्धव होमगाईले जानकारी दिनुभयो। उहाँका अनुसार पछिल्लो एक सातादेखि ज्येष्ठ नागरिक लामिछानेलाई श्वास प्रश्वासमा समस्या देखिएको थियो। ककनी गाउँपालिका र उहाँको संरक्षण तथा रेखदेखमा सक्रिय बाला फाउन्डेसनले घरमै चिकित्सक ल्याएर उपचार गराउँदै आएको थियो। बाटुली लामिछानेको चाहना अनुसार पशुपति आर्यघाटमा उहाँको अन्तिम संस्कार पनि गरिएको छ। नेपाली नागरिकताको प्रमाणपत्र अनुसार बाटुली लामिछानेको जन्म विक्रम सम्वत 1959 चैत 10 गते भएको हो। उहाँलाई विश्वकै ज्येष्ठ नागरिक घोषणाका लागि बाला फाउन्डेसन मार्फत आवश्यक पहल भइरहेको थियो, तर घोषणाको पहल मात्रै भएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उदयपुर सिमेन्ट उद्योगको अवलोकन गर्नुभएको छ। उद्योग रहेको स्थान उदयपुरको जलजले पुगी उहाँले आज उद्योगको प्लान्ट लगायत महत्त्वपूर्ण संरचनाको अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री प्रचण्डलाई महाप्रबन्धक खगेन्द्र बस्नेत लगायतका उच्च पदस्थ अधिकारीले उद्योगको समग्र अवस्थाबारे जानकारी गराउनु भएको थियो। सो क्रममा उहाँले उद्योगलाई यही अवस्थामा नभई अपग्रेड गरेर सञ्चालन गर्नुपर्ने बताउनुभयो। आफूले उद्योगको समस्यालाई गम्भीर रूपमा लिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले उद्योगलाई दीर्घकालीन रूपमा सञ्चालन गर्न सरकार तयार रहेको बताउनुभयो। नेपाल र जापान सरकारको संयुक्त लगानीमा विक्रमसम्म 2044 सालमा स्थापना भएको अहिले उक्त उद्योग पूर्ण क्षमतामा सञ्चालन हुन सकेको छैन।
नेकपा एमालेका उपमहासचिव प्रदीप ज्ञवालीले भने सरकारले विपक्षीलाई तर्साउनका लागि मात्रै भ्रष्टाचार विरुद्ध अभियान चलाएको टिप्पणी गर्नुभएको छ। आज बिहान प्रेस चौतारी कास्कीले आयोजना गरेको पत्रकार सम्मेलनमा ज्ञवालीले भ्रष्टाचार विरोधी अभियानमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको इमान्दारिता नदेखिएको आरोप लगाउनुभयो। भ्रष्टाचारको जुनसुकै काण्डमा जोसुकै संलग्न भए पनि छान नहुनेमा उहाँको जोड छ। भ्रष्टाचारका जुन प्रकरणको फाइल खोलिए पनि माओवादी नेता जोडिएपछि बन्द भइरहेको ज्ञवालीले आरोप लगाउनुभयो। बाँसबारी छाला जुत्ता उद्योगको जग्गा हिनामिना प्रकरणमा पनि पक्राउ परेकाहरूलाई छुटाउन प्रधानमन्त्री कार्यालयबाटै दबाव सिर्जना भइरहेको दावी गर्नुभयो। बाँसबारी छाला जुत्ता उद्योगको जग्गा कब्जा गरेको आरोपमा व्यवसायी अरुण चौधरी पक्राउ परेका छन्। उनीसँग जिल्ला सरकारी वकिलको कार्यालयले हिजो बयान लिएको छ। 4 दिन थुनामा राख्न अनुमति पाएको जिल्ला सरकारी वकिलको कार्यालयले भोलि थप म्याद थप्ने तयारी गरेको छ। वर्तमान गठबन्धन सरकार रहिरहे देश सङ्कटको भुमरीमा फस्ने एमाले उपमहासचिव ज्ञवालीले जिकिर गर्नुभएको छ।
भोलिबाट देशका धेरै स्थानमा वर्षा र हिमपात हुने पूर्वानुमान गरिएको छ। फेरि पानी तथा हिमपात गराउने मौसमी प्रणाली नेपाल भित्रिँदै गरेको जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज दिउँसो हिउँदे मौसमको विशेष बुलेटिन जारी गरी भोलिदेखि देशका धेरै स्थानमा मौसम बदली र विभिन्न प्रदेशमा वर्षा तथा हिमपात हुने सम्भावना रहेको जानकारी गराएको हो। मधेस बाहेक सबै प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात हुने बुलेटिनमा उल्लेख छ। साथै प्रदेशका विभिन्न स्थानहरूमा फाटाफुट्टादेखि हल्का वर्षाको अनुमान गरिएको छ। पश्चिमी वायुसँगै आउने पश्चिम न्यून चापीय प्रणालीको प्रभावले तापक्रममा समेत गिरावट आई चिसो बढ्न सक्ने भन्दै महाशाखाले सजग रहन सुझाव दिएको छ। महाशाखाका अनुसार सोमबार साँझबाट भने क्रमशः मौसम सुधार हुँदै जाने सम्भावना छ। यसअघि गत बुधबार र बिहिबार देशका धेरै ठाउँमा वर्षा र हिमपात भएको थियो।
ट्याक्सी व्यवसायीहरूले आफूहरूले खरिद गर्ने विद्युतीय ट्याक्सीमा सरकारले नै बिचौलिया खडा गरेर 7 लाख रुपियाँको भ्रष्टाचार गर्ने गरेको आरोप लगाएका छन्। आज काठमाडौँमा स्वरोजगार मजदुर चालक स्वतन्त्र सङ्घर्ष समितिले कार्यक्रमको आयोजना गरी व्यक्तिले किन्दा 29 देखि 30 लाख र व्यवसायका लागि आफूहरूले खरिद गर्दा 37 लाख तिर्नुपर्ने बाध्यता भएको जानकारी दिएको हो। समितिका संयोजक सानो पूर्वछाने मगरले देशका हरेक ठाउँमा भ्रष्टाचार भए जस्तै यातायात क्षेत्रमा पनि व्यापक अनियमितता भएको बताउँदै सरकारले नै बिचौलिया तयार गरी जनता चुसिरहेको टिप्पणी गर्नुभयो। यातायात मन्त्री प्रकाश ज्वालाले यातायात क्षेत्रका समस्या समाधान गर्ने भन्दा कमिसनको खेलमा लागेको संयोजक मगरको आरोप छ। आन्दोलन परिचालन संयोजक विष्णु कार्कीले सरकारसँग अहिले शान्तिपूर्ण तथा कानुनी अधिकारको लडाईँ लडिरहेको र त्यसपछि पनि व्यवस्था गरिए व्यवसाय नै ठप्प पार्ने चेतावनी दिनुभएको छ।
अर्घाखाँचीमा जीप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। जिल्लाको भूमिका स्थान नगरपालिका 2 उपल्लो ढाकावाङस्थित थापा डाँडामा ढाकावाङबाट सन्धिखर्क आउँदै गरेको लु 1 ज 1679 नम्बरको जीप आज बिहान दुर्घटनामा परेको हो। मृत्यु हुनेमा भूमिका स्थान 2 मूल टङ्कीकी देवा बेलवासे र सन्धिखर्क 8 खाप डाँडाकी डेमकला आचार्य रहेको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका प्रमुख प्रतीक सिंह राठौरले जानकारी दिनुभयो। जीप थापा डाँडाबाट करिब 150 मिटर तल खोलामा खसेको थियो। घाइतेको उद्धार गरी उपचारका लागि जिल्ला अस्पताल सन्धिखर्क पुर्याइएको प्रहरीले जनाएको छ।
कैलालीको अत्तरियामा आयोजना भएको सुदूरपश्चिम प्रादेशिक महोत्सवमा नक्कली टिकट बिक्री प्रकरणमा 4 जना पक्राउ परेका छन्। उद्योग वाणिज्य सङ्घले आयोजना गरेको महोत्सवमा नक्कली टिकट बिक्री गरेर आर्थिक हिनामिना गरेको आरोपमा सङ्घका महासचिव शङ्कर खड्का, सचिव दिलीप कुमार साउद, सदस्य बमबहादुर बोगटी र भुवन महराले प्रहरी समक्ष नै आत्मसमर्पण गरेका छन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रवक्ता डीएसपी कुलदीप चन्दले पक्राउ पूर्जी जारी भएका 4 जना आफै प्रहरीमा हाजिर हुन आएको र हिरासतमा राखेर थप अनुसन्धानको प्रक्रिया अघि बढेको जानकारी दिनुभयो। गत पुस 26 देखि सुरु भएको प्रादेशिक महोत्सवमा नक्कली ठेली छपाएर टिकटमा प्रयोग गरी आर्थिक अनियमितता गरेको भन्दै सङ्घले सुरुमा छानबिनको माग गर्दै जिल्ला प्रशासन कार्यालय कैलालीमा निवेदन दिएको थियो। प्रशासनको निर्देशनपछि छानबिन प्रक्रिया अघि बढेको हो। नेपाल परिवेशमा नेपालमै क्यान्सर उपचारका लागि कार्टी सेल थेरापी पद्धति भित्र्याइयो लगायतका राष्ट्रिय, अन्तर्राष्ट्रिय र खेलकुद सहितका समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला। परिवेश अनलाइनमा थाहा संसार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। नेपालमा क्यान्सर उपचारका लागि कार्टिसेल थेरापी पद्धति भित्राइएको छ। Centre for Regenerative Medicine Nepal CRM नेपालले आज काठमाडौँमा एक कार्यक्रमका बीच क्यान्सर उपचारका लागि अति उच्च प्रविधियुक्त सो थेरापीको प्रयोगशाला सफलतापूर्वक परीक्षण गरिएको जानकारी गराएको हो। अमेरिका र युरोपतिर प्रयोगमा ल्याइएको सो प्रविधि नेपालमा पनि उपयोगी हुने देखिएकाले आफूहरूले त्यसको प्रयोगशालाका सफलतापूर्वक परीक्षण कार्य सम्पन्न गरिएको CRM नेपालका सल्लाहकार डाक्टर सञ्जीवन गौतमले जानकारी दिनुभयो। यसमा निकै महँगा खालका सामग्रीहरू जडान भएकाले यसको उपचार खर्च पनि धेरै हुने हुनाले नेपालको सन्दर्भमा सहज र सस्तो तरिकाले बिरामीहरूले यो प्रविधि उपयोग हुने गरी आफूहरूले योजना बनाउने काम गरिरहेको पनि उहाँले बताउनु भएको छ।
सङ्खुवासभाको उत्तर दक्षिण कोशी राजमार्ग अन्तर्गतको खाँदवारी किमाथाङका सडक सुक्खा पहिरोले अवरुद्ध भएको छ। मकालो 3 नयाँ बस्तीमा सुक्खा पहिरो खसेपछि उत्तर दक्षिण कोशी राजमार्ग अवरुद्ध भएको उत्तर दक्षिण सडक कार्यालयका प्रमुख इन्जिनियर सबिन कोइरालाले जानकारी दिनुभयो। आज बिहान खसेको पहिरोमा परेर रामेछापका 21 वर्षीय एक्सकाभेटर चालक सबिन केसी घाइते हुनुभएको छ। घाइते केसीको जिल्ला अस्पताल खाँदवारीमा उपचार भइरहेको प्रहरी निरीक्षक रामकुमार लामिछानेले बताउनुभयो। पहिरोमा परेर एक थान एक्सकाभेटर समेत पुरिएको छ। अवरुद्ध राजमार्गको पहिरो हटाउने काम भइरहेको प्रहरीले जनाएको छ। सडक अवरुद्ध भएपछि भोट खोलाबाट सदरमुकाम खाँदबारी जाने सवारी साधन र दर्जनौं यात्रु बीच बाटोमै रोकिएका छन्।
चितवन स्थित कृषि तथा वन विज्ञान विश्वविद्यालयमा कृषि इन्जिनियरिङको पढाइ हुने भएको छ। कृषि, वन, पशु विज्ञान र मत्स्य स्नातक पढाइ हुँदै आएको यस विश्वविद्यालयमा कृषि इन्जिनियरिङ थप हुने भएको हो। विश्वविद्यालयले आउँदो शैक्षिक सत्रबाट कृषि इन्जिनियरिङ कलेज स्थापना गर्ने निर्णय गरेको छ। विश्वविद्यालयको कृषि संकायका डिन प्राध्यापक डाक्टर अर्जुन कुमार श्रेष्ठका अनुसार विश्वविद्यालयको केन्द्रीय क्याम्पसमा 48 जना कृषि इन्जिनियरिङ पढाइका लागि अनुमति लिइनेछ। सुरुको वर्ष सनाबाट पढाइ सुरु गर्ने उहाँले बताउनुभयो। धरानको पूर्वाञ्चल इन्जिनियरिङ कलेजमा मात्रै यो विषयको पढाइ हुँदै आएको छ।
बागलुङको सुन्तला गाउँका रूपमा परिचित सेगानाका किसानले यस वर्ष सुन्तला बिक्री गरेर 3 करोड रुपियाँ भित्र्याएका छन्। बागलुङ नगरपालिका 8 सेगानाका किसानले सुन्तला बिक्रीबाट 3 करोड रकम भित्र्याउन सफल भएका हुन्। गत वर्षभन्दा यस वर्ष सेगानामा सुन्तला उत्पादन वृद्धि भएको किसानले बताएका छन्। यस वर्ष उनीहरूले गत वर्षकै मूल्यमा बगैँचा नै व्यापारीलाई बिक्री गरेका थिए। बोटबाटै सुन्तला बिक्री गर्दा सरदर मूल्य प्रति किलो 50 रुपियाँ पर्न गएको छ। यस वर्ष उत्पादित सुन्तला 90% बजार पुगिसकेको छ। अहिले सहकारीले सुन्तला बिक्रीको तथ्याङ्क सङ्कलन गरिरहेको अगुवा किसान शिवकुमार खड्काले बताउनु भएको छ।
चितवनको पर्यटकीय नगरी सौराहामा माघ 28 गतेदेखि सौराहा फुड फेस्टिभल आयोजना हुने भएको छ। Restaurant and bar association Nepal रेवानले प्रणय दिवसका अवसरमा 18औं सौराहा फुड फेस्टिभल आयोजना गर्न लागेको हो। सौराहा स्थित चितवनको पर्यटन प्रवर्धन तथा विकासका लागि प्रणय दिवसका अवसर पारेर फेस्टिभल आयोजना गर्न लागि रेवानका अध्यक्ष ध्रुव गिरीले जानकारी दिनुभयो। फेस्टिभल आगामी फागुन 3 गतेसम्म सञ्चालन हुनेछ। खाना, सङ्गीत र संस्कृतिलाई सँगसँगै अगाडि बढाएर फेस्टिभललाई विशेष बनाउने तयारी गरिएको छ।
नेपाल परिवेशमा अब अन्तर्राष्ट्रिय समाचार। इराकले आफ्नो देशमा भएको आक्रमण विरुद्ध अमेरिकाले गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको छ। गत आइतबार आफ्नो एउटा सैन्य आधार शिविरमा ड्रोन आक्रमण गरेपछि इराक र सिरिया विरुद्ध अमेरिकाले गरेको कारबाहीका क्रममा 16 इराकी नागरिकको मृत्यु भएको थियो भने 25 जना घाइते भएका थिए। अमेरिकी सेनाले यस हमलामा इराक र सिरियामा 85वटा लक्ष्यलाई निशाना बनाएको थियो। अमेरिकी आक्रमणपछि इराकले चेतावनी जारी गर्दै गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी दिएको हो। अमेरिकाले आफ्नो सैन्य शिविरमा भएको आक्रमणको लागि इरान समर्थित चरमपन्थीहरूको छाता संगठनलाई दोष दिएको छ। यस आक्रमणमा 3 अमेरिकी सैनिक मारिएका थिए। अमेरिकाले आफ्नो सेनाले इराक र सिरियामा रहेको इरान समर्थित मिलिसिया संगठनको स्थानमा आक्रमण गरेको बताएको छ।
पाकिस्तानी पूर्व प्रधानमन्त्री इमरान खान र उनकी श्रीमती बुसरा बीबीलाई जेल सजाय सुनाइएको छ। गैर इस्लामिक विवाह गरेको मुद्दामा पाकिस्तानको एक अदालतले दोषी ठहर गरेपछि दुवैजनालाई 7 वर्षको जेल सजाय सुनाइएको पाकिस्तानी सञ्चार माध्यमहरूले जनाएका छन्। इमरान खानकी श्रीमतीका पहिला पति खाबर मनेकाले दुई विवाहबीच इस्लामिक प्रचलनको उल्लङ्घन गरेको आरोप लगाउँदै मुद्दा दायर गरेका थिए। इमरानकी पूर्व पत्नी मनेकाले पनि खानमाथि विवाहअघि अवैध वैवाहिक सम्बन्ध रहेको आरोप लगाएका थिइन्। रावलपिण्डीको आदियाला जेलमा 14 घण्टाको सुनवाईपछि यस मुद्दाको फैसला आएको हो। खानमाथि राज्यको उपहार बेचेको अभियोगमा 10 वर्षको जेल सजाय समेत यसअघि नै सुनाइसकिएको छ।
नेपाल परिवेशमा अब खेल समाचार। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेटको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। आज भएको फाइनलमा त्रिभुवन आर्मी क्लबलाई 6 विकेटले हराउँदै पुलिसले उपाधि हात पारेको हो। जितका लागि आर्मीले दिएको 182 रनको लक्ष्य पुलिसले 35.5 ओभरमा 4 विकेट गुमाएर भेटायो। पुलिसको जितमा शङ्कर राणाले अभिजित रहँदै सर्वाधिक 62 रनको योगदान गरे। अर्जुन साउदले 36, अमित श्रेष्ठले 28 तथा आरिफ शेखले 27 रन जोडे। त्यसअघि त्रिवी क्रिकेट मैदान किर्तिपुरमा टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आर्मी 49.5 ओभरमा अलआउट हुँदै 181 रनमा समेटिएको थियो। आर्मीका लागि विवेक यादवले सर्वाधिक 63 रनको योगदान गरे। सोमपाल कामीले 39 तथा इमरान शेखले 28 रन जोडे। विभागीय टोली नेपाल पुलिस क्लबले अपराजित हुँदै उपाधि उचालेको हो। पुलिसले उपाधि उचालेको यो तेस्रो पटक हो। सन् 2017मा आर्मीसँग संयुक्त रूपमा उपाधि उचालेको पुलिसले 2019मा दोस्रो उपाधि उचालेको थियो।
र त्रिभुवन आर्मी क्लब पहिलो पटक आहारा गोल्ड कप फुटबल प्रतियोगिताको च्याम्पियन बनेको छ। आज भएको फाइनलमा थ्री स्टार क्लबलाई 3-0ले हराउँदै आर्मीले उपाधि उचालेको हो। आर्मीको जितमा कप्तान जिलेस्पी कार्की, फतेमान घले र बसन्त जिम्बाले एक एक गोल गरे। 1.5 दशकको प्रयासमा आर्मी पहिलो पटक च्याम्पियन बनेको हो।
हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
सडकमा राजतन्त्रको नारा घन्कँदै गणतन्त्र पक्षधरको प्रतिकार, राष्ट्रपति पौडेललाई पदीय मर्यादा नभुल्न एमालेको चेतावनी।
रासोपा सभापति लामिछानेलाई नयाँ जङ्गबहादुरको आवश्यकता, नेताहरूले आफन्तलाई भागबन्डा गरेर देश डुबाएको आरोप।
नुवाकोट ककनीकी 121 वर्षीय बाटुलीको निधन, विश्वकै ज्येष्ठ नागरिक घोषणा गर्ने पहल मात्रै।
पाकिस्तानी पूर्व प्रधानमन्त्री खान दम्पतिलाई 7 वर्षको जेल सजाय गैर इस्लामिक विवाह गरेको मुद्दामा दोषी ठहर।
र प्रधानमन्त्री कप क्रिकेटको उपाधि पुलिसलाई, त्रिभुवन आर्मी पहिलो पटक आहारा गोल्ड कपको च्याम्पियन।
थाहा।